नमस्कार भाइ बहिनीहरू, आजको सामाजिक कक्षामा म उपस्थित भइसकेँ र तपाईहरूलाई पनि स्वागत छ। आजको कक्षामा हामी पाठ 5, एकाइ 5 को है, एकाइ 5 को पाठ 5 निर्वाचन प्रक्रिया र नागरिकको भूमिका शीर्षकको बारेमा अध्ययन गर्नेछौँ है। अब यो पाठभित्र के कस्ता विषयवस्तुहरू हामी अध्ययन गर्छौँ है, यो लिस्टमा हेर्नुहोस् त। निर्वाचन र निर्वाचन प्रक्रियाको अवधारणा, निर्वाचनको आवश्यकता र महत्त्व, निर्वाचन प्रक्रियाभित्रका विभिन्न गतिविधि र तयारी, निर्वाचन गराउने विभिन्न निकायहरू र उनीहरूका काम र कर्तव्य, निर्वाचनका लागि आवश्यक तयारी, स्रोत साधन, स्वच्छ र निष्पक्ष निर्वाचन गराउने तरिका। यी विभिन्न विषयवस्तुको बारेमा हामीले विस्तृत रूपमा आज छलफल गर्नेछौँ। ल, पहिलो विषयवस्तु हामीले निर्वाचन र निर्वाचन प्रक्रियाको अवधारणा। सबभन्दा सुरुमा हामी के बुझौँ, निर्वाचन भनेको के हो त है, यो किन चाहिन्छ, निर्वाचन किन गराउनु पर्छ है, निर्वाचन नभए के हुन्छ, यस्तै कुराहरू यसमा हामी छोटो रूपमा छलफल गरौँ। नागरिकले आफ्ना मतद्वारा है प्रतिनिधि चुन्ने लोकतान्त्रिक प्रक्रियालाई निर्वाचन भनिन्छ। अब के हो निर्वाचन भनेको त? हामीले राज्य सञ्चालनका लागि विभिन्न पदमा हामीलाई विभिन्न व्यक्तिहरू चाहिन्छ है, हामीलाई विभिन्न किसिमका जनप्रतिनिधिहरू चाहिन्छन्। अब ती प्रतिनिधिहरूको छनौट कसले गर्ने? जनताले गर्ने हो, त्यो पनि मतदान मार्फत। र हामीले आफ्नो स्वविवेकले, आफ्नो तरिकाले आफ्नो प्रतिनिधि जुन छान्ने जुन प्रक्रिया छ त्यो नै निर्वाचन हो है। निर्वाचन के हो भन्दाखेरि एकदमै लोकतान्त्रिक प्रक्रिया हो। किन लोकतान्त्रिक हो भन्दाखेरि यो कसैले यो पदमा तिमी बस भनेर आउँदैन, यो जनताको स्वविवेकले, जनताको निर्णयले आउने हो। हेर्नुहोस् त कति लोकतान्त्रिक कुरा हो यो है। नेपालमा प्रत्येक 5 वर्षमा सङ्घ, प्रदेश र स्थानीय तहको आवधिक निर्वाचन हुने गर्छ है। प्रत्येक 5 वर्षमा हुन्छ है। त्यो निर्वाचन आवधिक किन हो भन्दाखेरि एउटा fixed time frame, fixed time इन्टरभलमा हुन्छ, 5-5 वर्षको ग्यापिङमा हुन्छ। यस्तो चुनावलाई के भन्छौँ हामी? आवधिक निर्वाचन भन्छौँ है। निर्वाचन घोषणादेखि निर्वाचन सम्पन्न गर्ने सम्पूर्ण व्यवस्थित क्रियाकलापलाई निर्वाचन प्रक्रिया भनिन्छ। अब निर्वाचन गराउनु त्यति सजिलो कुरा होइन, आजको आजै गरिदिने, लथालिङ्ग तरिकाले गरिदिने त्यो त होइन। यसको लागि त विविध तयारी चाहिन्छ, एकदमै व्यवस्थित तरिकाको तयारी चाहिन्छ। पहिला के गर्ने, कसरी तयारी गर्ने, के के चाहिन्छ, धेरै कुराहरू तयारी गर्नुपर्ने हुन्छ। र त्यसरी व्यवस्थित रूपमा निर्वाचन सम्पन्न गराउने सम्पूर्ण विधि, व्यवस्थित तरिका नै के हो त? निर्वाचन प्रक्रिया हो है त। अब निर्वाचनको आवश्यकता किन पर्छ, यसको महत्त्व के हो, निर्वाचन नभए के हुन्छ, यसको बारेमा पनि बुझौँ है। किन चाहिन्छ निर्वाचन? सार्वभौम अधिकारको प्रयोग गर्दै आफ्ना मत मार्फत असल प्रतिनिधि चुन्ने अवसर प्राप्त गर्दछ। हेर्नुहोस् है, यो एउटा मौका हो, अवसर हो के। हामीले जुन व्यक्तिले अथवा जुन सरकारले, जुन प्रतिनिधिले हामीमाथि शासन गर्छ, त्यो शासन गर्ने व्यक्तिहरू कस्तो हुनुपर्छ हामीले छान्न पाउनुपर्ने हो नि त। त्यो अवसर हो कि होइन? हो नि। हामीले यस्तो मान्छे चाहिन्छ है, यस्तो मान्छे भयो भने देशको विकास हुन्छ, उसले हामीलाई अधिकार दिन्छ, उसले सबै विकासका कामहरू राम्रो तरिकाले गर्न सक्छ भनेर हामीमाथि छोडेको हो नि त त्यो काम हो। त्यसरी गर्दाखेरि के हुन्छ, त्यो हाम्रो अधिकार हो र त्यो अधिकारको सही रूपमा सदुपयोग गर्न के चाहिन्छ? निर्वाचन चाहिन्छ। लोकतान्त्रिक मूल्य मान्यताको आधार हो यो। निर्वाचन बिनाको लोकतन्त्र हुँदै हुँदैन के है। हामी भन्छौँ नि लोकतन्त्र छ, डेमोक्रेसी छ, प्रजातन्त्र छ, तर कसरी भयो यो प्रजातन्त्र?
किनभने निर्वाचन छ, निर्वाचन भइरहेको छ। निर्वाचन भएन भने लोकतन्त्र रहँदै रहँदैन, हुँदै हुँदैन, त्यो लोकतन्त्र हुँदै होइन है त। भनेपछि लोकतान्त्रिक मूल्य मान्यताको आधार हो के? निर्वाचन। राजनीतिक नेतृत्वलाई वैधता प्रदान गर्दछ। कुनै पनि राजनीतिक नेतृत्वमा जाँदाखेरि, कुनै पनि दल सरकारमा जाँदाखेरि त्यो दल लिगल हो कि होइन, वैधता छ कि छैन, उसले जनताबाट अनुमोदन प्राप्त गरेका छ कि छैनन् है, जनताबाट जितेर आएका छ कि छैनन्, यसले के गर्छ? वैधता प्रदान गर्दछ। यदि यतिकै कुनै व्यक्ति आएर म प्रधानमन्त्री हुँ, म सर्वेसर्वा हुँ, म देश चलाउँछु, यतिकै आएर गर्यो भने त्यो अधिनायकवाद हो, त्यो लोकतन्त्र होइन। सरकारलाई जनताप्रति उत्तरदायी बनाउँछ। अब जनताद्वारा, जनताको मतदानद्वारा जितेर आएका प्रतिनिधिहरू के हुन्छ? जनताप्रति उत्तरदायी हुनुपर्छ र हुन्छ है। जनताप्रति उत्तरदायी भयो भने के हुन्छ? उसले जनताको इच्छा अनुसार, जनताको उद्देश्य अनुसार, जनताको हित अनुसार, राष्ट्रहितमा उसले काम गर्छ। नीति निर्माण र राज्य सञ्चालनमा जनसहभागिताको सुनिश्चितता गर्दछ। अब कुनै पनि नीति निर्माणहरू गर्दाखेरि, कानुन बनाउँदाखेरि, कानुनको कार्यान्वयन गर्दाखेरि उसले जनताको सहभागितालाई के गर्छ? सुनिश्चित गर्छ। जनताको सहभागिता हुनैपर्छ है। किनभने कसैले यतिकै एक्लै आएर यो कानुन भयो भनेर हुँदैन, त्यो त देशको राज्यको हितमा हुनु पर्यो, जनताको हितमा हुनु पर्यो है, त्यसमा जनसहभागिता हुनु पर्यो है। अब यो कारणको लागि के हुन्छ? निर्वाचन एकदमै आवश्यक छ, एकदमै महत्त्वपूर्ण छ।
गर्नुहुन्छ भने